Subba Company, one stop entertainment.
हेर छोरा बुहारी हो, अब त हामी पनि बुढाबुढी भइसक्यौँ, गाउँमा काम गर्न पनि गाह्रो भयो, त्यही माथि तिमीहरूको आमा पनि बिरामी भइरहेको छ। अब के गरौँ त? अब हाम्रो सहारा भनेको तिमीरै हो। त्यसै कारणले काठमाडौँदेखि सल्लाह गर्नु तिमीलाई यहाँ बोलाएको।
ए कान्छा श्यामे, तँ पनि भन्न, बाबुआमालाई के गर्ने?
मलाई किन सोधिरहेको? अब जेठो तै हो, तै भन्न।
त्यसो भए यसो गरौँ न त बुवा, अब हामी पनि काठमाडौँ बस्छौँ, अब यस्तो खोज ठाउँमा आएर बस्ने कुरो भएन। यो पाखाबारी बरु सबै बेचिदिउँ अनि 3 भागी लगाउँ, एक भाग तपाईँ राख्नुहोस्, एक भाग कान्छा राख्छ, एक भाग म राखौँला। अब बुहारीहरू पनि अब काठमाडौँदेखि यहाँ आएर बस्ने कुरो आएन, अब नानीहरू सबै उतै पढ्दैछ।
ल ठिकै छ जेठा, तेरो कुरा मैले सुने। अब भन त कान्छा, तेरो भनाइ के छ?
अब दाइले ठिकै भन्दैछ त, अब भएभरको सबै जग्गाहरू बेचौँ अनि आमाको उपचार पनि त्यही पैसाले गर्नु नि तपाईँ।
मैले तिमीहरूलाई यो घर जग्गा बेच्न बोलाएको होइन। मैले त तिमीहरूलाई आमा धेरै दिनदेखि बिरामी छ, कहाँ लगेर उपचार गर्ने भनेर बोलाएको हो। तिमीहरू त यो घर जग्गा बेच्ने कुरा गर्छौ। तिमीहरूलाई थाहा छैन होला, तिमीहरूलाई पहिले पढाउँदाखेरि यो घर जग्गा राखेर सहकारीमा 8 लाख रुपियाँ निकालेको छु, सौ ब्याज तिर्नुपर्ने। ठिकै छ, अब तिमीहरूलाई गाह्रो लाग्छ भने यति घर जग्गा चाहिँ निखोरिदिया, बाँकी म आफै गर्छु।
8 लाखको त के कुरा बुवा, हामीसँग त 1 लाख रुपियाँ पनि छैन।
दिदीले भनेको कुरा पनि ठिकै हो, हामीसँग त 1000 रुपियाँ पनि छैन। उता सहरको घर पनि ब्याङ्कमा लोन लिएर बनाएको, हामीसँग त्यो तिर्ने पनि पैसा छैन। ओ कान्छा, तिमी पनि केही बोल न हौ।
त्यसो नभन बुहारी, तिमीहरू त्यसो नभन। तिमीहरूको बाउले खाइ नखाइ जिन्दगीभरि लगाएर कमाएको पुँजी हो यो घर। तिमीहरूको बुढाहरू हुर्केको जन्मेको घर हो यो। यति एउटा घर उकासिदेऊ, हामीलाई अरू केही चाहिँदैन। यति एउटा घर उकासिदेऊ, यो घरलाई गुम्न नदेऊ छोरा हो, गुम्न नदेऊ।
के गर्नु आमा, पैसा जस्तो कुरो बनाएर हुँदैन। अब बुहारीहरूको कुरा पनि त सुन्नुभयो होला। अब हामीलाई अंश पनि चाहिँदैन, यो उकास्ने झन्झट पनि नगरौँ होला। बरु एकपल्ट क्यानाडामा हरिलाई पो फोन गरौँ कि।
लु फोन लगा नि त त्यसलाई, अब हामी सबै कुरा गरिरहेको छौँ यहाँनिर, त्यसलाई पनि फोन लगा।
माइला, यहाँ आमालाई अलिक साह्रो साह्रै होला जस्तो छ। यहाँ बाबुहरूसँग पनि खर्च छैन, हामीसँग पनि छैन, यसो पठा न हौ अलिअलि।
हेर्दै अहिलेसम्म मैले नै बाउ आमालाई हेर्दै आएको छु, मैले नै पैसा पठाइरहेको छु। तिमीहरूको चाहिँ बाउ आमा होइन, तिमीहरूले चाहिँ बाउ आमाको लागि केही गर्नु पर्दैन, मेरै मात्रै बाउ आमा हो। यहाँ आफ्नो पिआर बनाउनको लागि मलाई नै 15-20 लाखको आवश्यकता परेको छ। त्यही भएर मबाट अहिले केही पनि हुँदैन, म केही गर्न सक्दिनँ।
ए माइला सुन न सुन, त्यसो नभन्न।
अहिले मलाई केही पनि सुन्न छैन दाइ, म काममा छु, भित्र मेरो दुनियाँ काम छ, त्यही भएर मैले अहिले फोन राखेँ।
सुन त, ए माइला, थ्याट फोन राखिगयो।
के भन्नु त त्यसले?
के भन्नु नि, छैन भन्छ।
तिमीहरू सानो सानो हुँदाखेरि मेरो आमा मेरो आमा भन्दै मेरो यो मैलो र मक्किसकेको सारीको फेरोलाई च्यातेर धुजा धुजा पार्थ्यौ। तर आज तिमीहरू आफै गरी खाने भयौ। आज हामी काम नलाग्ने भयौँ। त्यही भएर घरि तेरो आमा, घरि तेरो आमा, उसले भन्छ तेरो आमा, उसले भन्छ तेरो आमा, त्यस्तो भयौँ होइन। आज हामी काम नलाग्ने भयौँ होइन छोरा, आज हामी काम नलाग्ने नै भयौँ।
हेर्नुहोस् बुवा, अब त्यो माइलालाई पनि नचाहिने रहेछ, अब यो झुपडी पाखा बारी सबै बेचिदिउँ।
त्यसो नभन कान्छा, तैँले किन त्यसो भन्छस्? यही रुखो बारीको मकै उब्जाएर तिमीहरूलाई भोको पेटमा मैले पालेको हुँ। यही झुपडी घरमा घाम पानी छेलाएर तिमीहरूलाई सुताउँथेँ। यस्तो कुरा नगर अहिले आएर तिमीहरू, यस्तो कुरा नगर।
तपाईँको मात्रै जिद्दीले हुँदैन क्या। बरु यसो गरौँ न, मेरो एउटा साथी ब्याङ्कको म्यानेजर छ, यो घरबारी ब्याङ्कमा यसो धितो राखेर 20 लाख जस्तो निकालौँ, अनि 8 लाख रुपियाँले घरको ऋण तिरौँ, 12 लाख चाहिँ तपाईँ म कान्छा भएर 3जना भएर बाँडौँ। त्यसो गरे हुँदैन?
बाबुले खाइ नखाइ गरेर कमाएको सम्पत्तिहरू तिमीहरूले आफ्नो भागमा गर्यो, गराउँछु भन्दैछौ, तर हामी बुढा भएको बाबुआमा चाहिँ कसको भागमा पर्ने रहेछौँ? कसको भागमा भन त, हामी कसको भागमा पर्ने रहेछौँ?
आमा नरुनुहोस्, रोएर पैसा आउँदैन के गर्नु?
हेर्नुहोस् आमा, अब बाउको पनि त पैसाको भाग लाग्दैछ नि त। अब पैसाको भाग लागेपछि त्यही पैसाले तपाईँहरू गएर वृद्धाश्रम बस्दा हुँदैन? अहिले त वृद्धाश्रम पनि मासु भात खानु लाउनु सबै राम्रो सुविधा छ क्या। बरु भएन भने कान्छा र म 50-50 हजार थपिदिउँला न बाउलाई, हाम्रोबाट काट्दा भयो नि त। कि कसो कान्छा, त पनि बोल्नु है।
ठिकै हो त यसले भनेको, ठिकै हो त। वृद्धाश्रम भन्नु मात्रै भयो त, आजकल पुरा सबै खानपिन सबै राम्रो हुन्छ वृद्धाश्रममा पनि।
मैले तिमीहरूको सबै कुरा सुने, मलाई चित्त दुखेर आयो छोरा हो। तिमीहरूसँग बुहारीहरूसँग मेरो केही गुनासो छैन, अर्काको छोरीहरू हो। तर तिमीहरूले आज मैले खाइ नखाइ हुर्काएँ, बढाएँ, यत्रो बनाएँ, पढाएँ, कति झरी बादल नभनिकन अर्काकोमा गएर बोली गरेँ, अनि यो घर जग्गा समेत राखेर तिमीहरूलाई पढाएँ। आज हाम्रो सहारा हुन्छौ भन्दाखेरि तिमीहरूले हामीलाई वृद्ध आश्रममा लाने कुरा गर्छौ होइन तिमीहरू? तिमीहरूको बुद्धि। एउटा कुरो याद गर तिमीहरू, तिमीहरूको बाउ म अझै पनि हिम्मत हारेको छैन। मैले तिमीहरूलाई अब मैले जानेको छु। अहिले हामीलाई तिमीहरूले वृद्ध आश्रम पुर्याउने कान्छा, तँलाई त झन् मैले कति प्यारो गरेर हुर्काएको।
ए छिटो आऊ, सुब्बा बुढो बाउ आयो।
आउँछ कि आउँछ।
ए साला कान्छा, सुब्बा बुढो भन्छ, बाउ हो मार्छ, भाग छिटो।
होइन यहीँ ठुलेको भयो, होइन यहीँ ठुलेको भयो। के पो गर्छौ हौ तिमी? के गर्छौ तिमी? के गरेको तिमी यस्तो बुढेसकालमा छोराहरूलाई? किन यस्तो मूर्ख बन्छौ?
म मूर्ख बनेको होइन, यो साले ढाकाहरूलाई हुर्काउनुको लागि, पढाउनुको लागि मैले के गरिनँ? अर्काको भारी बोकेन कि, बोनीबुतो गरिनँ कि? आज यो उमेरमा आएर यिनीहरूले हामीलाई हेप्नुहुन्छ त? तिनीहरूलाई बोकेको यो काँध अहिलेसम्म पिल्सिरहेको छ मेरो। सालाहरू, आजदेखि तिनीहरू हाम्रो लागि मर्यो र हामी पनि तिनीहरूको लागि मर्यौँ।
चन्दा, ए चन्दा, म अफिस लागेँ है। अनि सुन त, भरे मलाई आउनु अलिक ढिला होला, खानासाना बनाएर खाँदै गर्नु है, मलाई नपर्खिनु।
किन ढिलो आउँछौ?
तिमी कुरो बुझ्दैनौ हौ चन्दा, अहिले असारको क्लोजिङ भइरहेछ, काम मारामार भइरहेछ। यो क्लोजिङको बेला कसैले सुखले बस्नै दिँदैन।
त्यही भएर अलिक ढिलो हुन्छ, यताउति हिसाबहरू मिलाउनु पर्ने छ, त्यही भएर अलिक ढिलो हुन्छ। खाना खाएर बस्नु नि है।
ठिकै छ। तिज पनि आउन आँट्यो, एउटा छड्के तिलहरी र तिनवटा साडी त किनिदेऊ है।
अनि ती तिनवटा साडी चाहिँ किन चाहियो हौ चन्दा? अस्ति भर्खर 2 महिना अगाडि किनिदिएको होइन एउटा साडी? एउटा साडी भए हुँदैन? फेरि अहिले सुनको भाउ यस्तो भएको बेलामा कहाँदेखि किन्न सकिन्छ सुन? सकिँदैन सुन किन्नु। जे छ त्यसैमा चित्त बुझाऊ।
पोहोर साल पनि किन्दैनौ, यसपालि त जसरी पनि किनिदिनुपर्छ है।
हेर चन्दा, यसपालि कुनै हालतमा पनि सुन किन्नु सकिँदैन। यहाँनिर यही घरको लोन त तिर्नु सकिएको छैन, फेरि उता गाउँमा भत्किन आँटेको घर छ, त्यसको पनि संस्थामा ऋण छ, त्यो पनि तिर्नु सकिएको छैन। अनि तिमीलाई कहाँदेखि सुन किनिदिने हो? यसपालि त कुनै हालतमा सकिँदैन। बरु यहाँको लोन पनि तिरौँला, अनि गाउँको पनि त्यो भत्किन आँटेको घर बनाएर उकासेर अनि चाहिँ बरु तिमीलाई जे लाउँछु भन्छौ त्यो लगाइदिउँला।
अरू केही कुरा सुन्दिनँ म, चाहियो भनेपछि चाहियो, यसपालि चाहिँ सुन चाहियो जसरी भए पनि।
मूर्ख कुरा नगर चन्दा तिमी। यहाँ आफ्नो चाहिँ यो घरको लोन, उता गाउँको ऋण सबै तिरेर चाहिँ तिमीलाई यसो राम्रो राम्रो गहना कपडा किनिदिउँला भन्ने आफ्नो सोच छ। तिमी चाहिँ फतुलमा कराएको कराई ख्याङ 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 गर्छौ, कहिले सुन चाहियो कहिले लुगा चाहियो, कहाँदेखि ल्याउने मैले सुन गहना? हँ, मान्छेलाई यहाँ कत्रो टेन्सन भइरहेछ, कुरा बुझ्नु सुझ्नु छैन, त्यसै कराएको छ।
अरू केही कुरा सुन्दिनँ म, मलाई सुन चाहियो भनेपछि चाहियो। मलाई 3 तोलाको सिक्री पनि चाहियो।
यी लाइस 3 तोलाको सुनको सिक्री। होइन, तेरो दिमागमा के भरेको छ? अस्ति पनि गाउँमा गएर बाबाआमालाई नाना थरी भन्नु लाइस, हँ? तैँले गर्दाखेरि मेरो बुढो भएको बाबाआमालाई तथा नाम भन्नु पऱ्यो, मैले वृद्धाश्रममा लान्छु भन्नु पऱ्यो। हँ, होइन तैँले अलिकति सोच त, तँलाई मैले त्यत्रो भनिरहेको छु त, यहाँ घरको लोनहरू तिरिसकेपछि त सुन लाउँछस् कि कपडा लाउँछस् कि घुम्नु जान्छस् कि सब थोकतिर म कुरा गरिदिन्छु। तर अहिले अफिस जाने बेलामा बेसी टेन्सन नदैन मलाई। त्यसै पनि यहाँ असार मसान्त लागिरहेको छ, हँ? यहाँ साहबहरूको हाकिमहरूको क्याङ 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 क्याङले मेरो दिमाग खाइरहेछ, त्यही माथि घरमा तिमी दिमाग खान्छौ। म त्यो कुरा सुन्दिनँ, म लागेँ, अब भरे खानासाना पकाएर खानु होला। फेरि म सुन 3 तोला सुन, हँ?
के अरे लुलु, मलाई मार्ने भए मार्ने लुलु मार्ने हो मलाई।
के 3 तोला सुन? हँ? खालि
मलाई सुन चाहियो भनेपछि चाहियो, जसरी भए पनि लिएर आउनुपर्छ।
मान्छेको यहाँ ऋण तिर्नु सकेको छैन, तैँले ती 3 तोला सुन, त्यत्रो सुन दिनु ठाउँ चाहियो।
चाहियो भनेपछि चाहियो, जसरी भए पनि लिएर आउनुपर्छ।
तेरो बाउले राख्नु दिएको छ यहाँ सुन, होइन? मरोस्, अलिक विचार गर।
मलाई सुन चाहियो भनेपछि चाहियो चाहियो, कुट्नु पो खोज्दो रहेछ है।
कहाँ गएछ हौ यो बुढी? आइया। ए बुढी, खै अलिकति पानी ल्याउन हौ, छिटो ल्याउन हौ पानी।
कति दुःख गर्छ हौ यो बुढा, बिहानदेखि अहिलेसम्म होइन। ल
आया,
तिम्रो भाग्यमा पनि दुःखै दुःख लेखेको रहेछ, के गर्नु।
तिमीलाई सन्चो छैन हौ?
अलिक त्यस्तै त्यस्तै भइरहेछ, अलिक रिङ्गटो चलेको जस्तो हुन्छ। मुख नमिठो भएर हो कि खाना पनि 2-4 दिनदेखि रोचेकै छैन, के हुन आँट्यो, रिङ्गटो मात्रै चलिरहन्छ।
तिमीले भनेको जस्तो कहिलेकाहीँ त साह्रै अभागी जस्तो लाग्छ बुढी। दुःखै दुःख लेखेको रहेछ हाम्रो भाग्यमा। के गर्नु, छोराबुहारीलाई सहयोग माग्यो भने घर जग्गा नै बेच भन्छ, के गर्नु। तर अझै त हिम्मत हारेको छुइनँ है, अझै त।
ए बुढा, तिमीसँग पैसा छ कि छैन? अलिकति यसो मासु मांस भए खाना रुच्थ्यो कि, अलिकति ल्याउन है।
किन नहुने, अस्ति वृद्ध भत्ता थापेर 2000 त च्यापेर राखेको छु, म ल्याइहाल्छु नि मासु। तिमी पनि बिरामी हुन थाल्यौ।
नमस्कार है विष्णु बराजु, अनि आराम हुनुहुन्छ?
ए नमस्कार है दिपक बाबु, आरामै है आरामै।
आयो है घरमा।
लु बस्नु।
हजुर धन्यवाद दाइ। खोइ पैसै आएन दाइ, छोराले पनि पैसा हालेन। अब सरकारीमा हेर्नुहोस् न, अब हामी कहाँ पनि टन्न मानिसहरूले सहकारीका हामीका विभिन्न सदस्यहरूले पैसा मागेका मागेकै छन्, उनीहरूले राखेको पैसा दिनु पऱ्यो कि परेन? हेर्नु त, जनताको पैसा राखेका छौँ, हाम्रो सहकारी बन्दै गर्नुपर्ने अवस्था भइसक्यो। यहाँले पैसा तिर्नु पऱ्यो, हेर्नुहोस्, हामीले पनि बुझाउनु छ। त्यसैले गर्दा अब अन्यथा नसोच्नु होला। अब हाम्रो धितोमा रहेको घर छ, घर खाली गरिदिनु पऱ्यो, हामीले पनि पैसा बुझाउनु छ।
दिपक बाबु, यत्रो समयसम्म त थामिदिनु भयो, अब केही समय तपाईँले थामिदिनु पर्ला जस्तो छ। के गर्नु हेर्नु न, कहीँबाट आए छैन, कसरी तिर्नु? बरु 2-4 दिन पर्खिदिनुहोस्, दायाँ बायाँ खोजेर भए पनि हामी गर्छौँ। तपाईँलाई आँसु पनि लाग्छ हो, सक्न त हामीले तिरेको छौँ नि त। अब अहिले त स्थिति नै यस्तो भयो, के गर्नु?
अझै दिने दाइ 2-4 दिन अझै हामी त सक्दैनौँ दाइ। असार लागिरहेछ, हाम्रो अब ब्यालेन्स सिट तयार हुन्छ, असारमा त हामीले हिसाब बुझाउनु पर्ने हुन्छ। बरु एउटा उपाय म गर्छु, हजुरले भोलिसम्म 1 लाख रुपियाँ राख्नुहोस्, म चाहिँ त्यहाँ सहकारी अध्यक्षज्यूसँग चाहिँ कुरा गर्छु, के हुन्छ, कमसेकम 1 लाख त राख्नै पर्छ है त। एकदम गाह्रो छ हेर्नुहोस्, तपाईँले बुझाउनु पर्ने त 4,60,000 रुपियाँ छ, तुरुन्तै बुझाउनु पर्ने, तर 1 लाख रुपियाँ राख्नुहोस्, म कुरा गर्छु।
ए कर्मचारी बाबु, सबै नसके पनि 1 लाख जति ब्याज बुझाउँदाखेरि हुन्छ भने हामी भोलि नै बुझाउँला।
हस् त, म अब एकचोटि सहकारीको अध्यक्षसँग कुरा गर्छु, 1 लाख रुपियाँ भए पनि जोस् आउने भयो, राम्रै कुरा गर्नुभयो। हस् त, पक्का है, 2 बजे आउनुहोस् है, म पनि एकचोटि कुरा गर्छु। राम्रै भयो। अब यो जुन नोटिस ल्याएको थिएँ यो अब म टाँस्दिनँ, यो लिएर जान्छु है त। अब भोलि भेटौँला, अनि अध्यक्षसँग बसेर हामी कुरा गर्छौँ है त।
हुन्छ हुन्छ दिपक बाबु। के बोलेको बुढी यस्तो? साथमा 1000 छैन, तिमीले 1 लाख तिर्ने भोलि भन्यौ, यस्तो झुटो बोल्नु हुँदैन थियो। अब कहाँबाट ल्याउनु भन त? अब छोराहरूलाई फोन गरौँ भने पनि फोनै उठाउँदैन, गति छाडाहरू जिउँदै मऱ्यो तिनीहरू। अब कहाँबाट ल्याउनु भन त 1-1 लाख रुपियाँ?
तिमी पिर नगर न बुढा, मसँग छ नि अलिअलि गहना, त्यही लगेर बेच है। अब सुनको भाउ पनि अहिले साह्रै धेर बढेको छ, यति हरायो भने के गर्नु? हामी बुढाबुढी मात्रै छौँ, यो राखेर मैले के गर्नु? उहिले तिमीले ल्याइदिएको गरगहनाहरू मैले साँचेर राखिरहेको छु। यो राखिराख्नुभन्दा बरु अहिले भाउ बढेको छ, जाऊ बेचेर ल्याऊ ल। 1 लाख रुपियाँ ब्याङ्कको ऋण तिर, अरू पैसाले मेरो उपचार गरौँला। अनि राम्रो खाले गाई किनेर पाल्नुपर्छ है। अनि त्यो गाई ब्याएपछि त्यसको दुध बेचेर पनि हामी ब्याङ्कको ब्याज तिर्न सक्छौँ। ल।
के भनेको त्यस्तो? कति दुःख गरेर कमाइदिएको थियो, बेच्नु हुँदैन, फेरि तिम्रो गला रित्तै हुन्छ।
घर चाहिँ गुमाएर गला सजाएर म के गरौँ बुढा? यो बुढेसकालमा यो गहना मलाई चाहिँदैन। यो सुन बेच अनि यो पोते चाहिँ फिर्ता ल्याइदेऊ न है, यही लगाइहाल्छु नि म। ल।
खै ल्याउ त। अब यो गहना कसरी मैले बेचिदिनु? तिमीलाई लगन गर्दाखेरि मैले लगाइदिएको हो, यो कसरी बेच्नु मैले?
त्यसो नभन्न ठुलेको बाउ, तिमी भन्दा ठुलो गहना मेरो लागि के हो र? यस्तो गहना त फेरि किनौला न, अझै त तिमी जवान छौ नि हौ। लैजाऊ, पिर नगरी बेच है।
हुन्छ।
जाऊ।
श्याम, तिमीले त्यहाँ गाउँमा पैसा पठाउने कुरा गर्दैछौ, त्यहाँ पठाउनु पर्दैन है।
कस्तो कुरा गर्छौ उमा तिमी? आमा बिरामी हुनुहुन्छ, 2-4 हजार पैसा पठाउनु पर्दैन?
तिमी तिम्रो बाबुआमालाई हेर्ने हो भने तिमी पनि त्यही गाउँ गएर बस, किन यहाँ बस्छौ?
हेर उमा, तिम्रो बुवा बिरामी हुँदा पैसा पठाउँदा त मैले केही पनि भनिनँ त। मेरो आमा बिरामी हुँदा चाहिँ पैसा पठाउँदा तिमीलाई यत्रो टाउको दुख्यो किन? किन?
बाबुआमालाई हेर्ने हो भने तिमी पनि गाउँमै गएर बस, यहाँ बस्नु पर्दैन। हेर श्याम, मैले तिम्रो बाआमालाई नहेर भनेको छैन, राम्ररी हेर। म केही भन्दिनँ, मलाई त्यसमा कुनै मतलब छैन। र अर्को कुरा, आज मेरो बर्थडे हो, मैले साथीहरूलाई बोलाएको छु, होटलमा लैजान्छौ होला नि?
मेरो आमा बिरामी हुँदा चाहिँ 1-2 हजार खर्च गर्नु चाहिँ तिम्रो टाउको दुख्ने, अनि तिम्रो बर्थडेमा चाहिँ मैले पैसा खर्च गरिदिनु पर्ने? पर्दैन, छैन मसँग पैसा तिम्रो बर्थडे मनाउन।
कस्तो कुरा गरेको? मेरो साथीहरूको बुढोहरूले चाहिँ कस्तो कस्तो ठाउँमा लगेर पार्टी खुवाउँछन्, बर्थडे सेलिब्रेसन गर्छन्। म चाहिँ कस्तो गरिबसँग बिहे गरेछु।
उमा, तिमी आजकल बढी बोल्दैछौ, आलासाला पड्काउनु नपरोस् नि फेरि। त्यहाँ अस्ति आमासँग पनि तिमी बढी बोल्दै थियौ घरमा पनि। आइन्दादेखि मेरो घर परिवारसँग त्यसरी बोलेको देख्यो भने फेरि राम्रो हुने छैन।
तिमीले अब मलाई कुट्ने? लु मार त मार, ल कुट मार,
छेउन आइज है, नआइज यो त उता
ल मार, मेरो मासु खाऊ ल। अब तिमीसँग मलाई एकछिन बस्नु छैन।
भन्दै गर्न भन्दै
I want to divorce.
Divorce अरे? जा, तँलाई पनि डिभोर्स दिएँ मैले। जा, कहाँ जानु छ? जोसँग जान्छ जा।
अँ भन्दै गर न, भन्दै गर, के के भन्छस् भन्दै गर। अब तँसँग म एकछिन बस्दिनँ, बुझिस्?
के गाह्रो भएको छ तपाईँलाई?
रिङ्गटा चल्छ बाबु, खाना रुच्दैन।
खोक्नु त। ल हुन्छ। यो ब्लड टेस्टहरू सबै गर्नुभयो होइन?
हजुर।
सबै रिपोर्ट हेरेँ सुब्बा दाजु है। उहाँको चाहिँ हजुरको मान्छेको चाहिँ लिभरमा समस्या रहेछ। अब यहाँ गर्ने उपचार हामीले गरिसक्यौँ, योभन्दा बढी उपचार यहाँ हुन सक्दैन।
हजुर
यो गाउँको सानो हेल्थ पोस्टमा यो सबै उपचार हुन सक्दैन। तपाईँले चाहिँ सहरको ठुलो अस्पताल लानु पर्यो।
डाक्टर साहब, अब हामी त गाउँको मान्छे, सोझो, केही पनि बुझ्दैनौँ। बिरामीलाई त्यस्तो अप्ठ्यारो त पर्दैन होला नि?
अप्ठ्यारो त पर्दैन, एक्कासी गाह्रो हुने रोग चाहिँ होइन है। सहरमा बरु जति सक्दो चाँडो लानु पर्यो सहरको ठुलो अस्पतालमा। कोही मान्छे छन् होला नि हजुरको सहरमा?
छन् डाक्टर साहब, किन नहुन्, मेरो आफ्नै छोरा बुहारी बस्छन् सहरमा।
छोराबुहारी नै छन् रहेछन् त, के गाह्रो भयो र? जानु न उतै गएर 2-4 महिना बसेर आउनुहोस्, उपचार पनि गरेर आउनुहोस्।
भन्नुहुन्छ नि डाक्टर साहब, हामी बुढाबुढीको पीडा कसले बुझिदिने र? बालबच्चा हुर्केर गएपछि त चराचुरुङ्गीको बच्चा जस्तै टाढा टाढा उडेर जाँदो रहेछ, फेरि त्यो गुणमा फर्केर आउँदैन रहेछ डाक्टर साहब। डाक्टर साहब, छोरा बुहारीले हेर्दैन, के गर्नु?
छोरा बुहारीले नहेर्ने भन्ने हुन्छ, तपाईँ जानु न, हेरिहाल्छन् नि।
खै कलियुगको छोराछोरी।
ल यहाँ एकछिन आराम गर है, बिस्तारो ल, बिस्तारो बस ल। आया थाक्यौ?
अनि डाक्टरले के भन्यो त बुढा? कस्तो रोग लागेको रहेछ मलाई, के भएको रहेछ मलाई, केही भन्दैन त।
दबाई खाएपछि निको हुन्छ अरे के, डराउनु पर्दैन, केही हुँदैन,
खोइ अब गहना बेचेकोले पुग्ने हो कि नपुग्ने हो, अब कति छ पैसा
चिन्ता नगर न, जति पुग्छ। झन्डै झन्डै 3 लाख आएको छ, तिमीलाई उपचार गर्नु नि पुग्छ, गाई किन्नु पनि पुग्छ, सहकारीलाई ब्याज तिर्नु पनि पुग्छ। पुगेन भने म छु नि त, किन डर मान्छ?
हो र?
ओह,
ए सुब्बा दाजु टाढै पुगेर आउनुभयो,
कहाँ पुगेर भन्नु र हौ वैद्य भाइ, ए मेरो बुढिया धेरै दिनदेखि बिरामी छ, केही गर्दा पनि निको भएन, अनि तल हेल्थ पोस्टमा देखाएर आएको।
के भयो रहेछ भाउजूलाई?
खै हो वैद्य भाइ, हामीलाई त के थाहा हुन्छ र। त्यो डाक्टरले रगत पनि कम्ती छ भन्दै थियो, अनि त्यो खै यस्तो लिभर कि के त्यो कमजोरी भएको छ, एकदम रोग छ भित्र भनेर भन्दै थियो। छिटोभन्दा छिटो चाहिँ ठुलो हस्पिटल लानु, निको हुन्छ भनेर भन्छ। साँच्चै अब तिमी पनि त ठुलै वैद्य हो, यसो केही दबाई छैन भाइ?
सुब्बा दाई, हामी अङ्ग्रेजी दबाई मात्रै युज गर्छौँ, जडीबुटी औषधि हामीसँग पनि छ नि। म भोलि तपाईँकै घरमा औषधि लिएर आउँछु।
अनि भाइ पैसा चाहिँ कति लाग्ने हो
महँगो छैन, 1000को औषधि खायो भने निको भइहाल्छ उहाँलाई।
वैद्य भाइ? अनि निको हुन्छ त?
मेरो औषधिले भाउजूलाई निको भएन भने म कानै काटेर फालिदिन्छु। कति दुःख गरेको हो सुब्बा दाजु।
के गर्नु र, यसो गाईहरू पालेको छ, त्यसको लागि साह्रै हिलो भएर यसो काटेको नि त। अनि वैद्य भाइ अस्ति दबाई दिन्छु भन्नुहुन्थ्यो, के भयो होला?
ए सुब्बा दाजु, तपाईँ कहाँ घरमा जान आएको, यहीँ भेट भइहाल्यो। केही दिन्छ भने त तपाईँ कहाँ आएको, लिनुहोस्।
ए ल,
बिहान बेलुका सिलौटोमा घोटेर पिसेर खुवाउने दुई दिन।
कति पैसा हो वैद्य भाइ?
अब कति भन्ने हो, 1200 रुपियाँ दिनुहोस् न।
ए 1200। ला हेर्नु न वैद्य भाइ, अब घाँस काट्नु आएको, साथमा त पैसा बोकेन रहेछ, के पो गरौँ?
अब पछि तपाईँ कहाँ घरमा आउँछु, घरमा आए बेला दिँदा हुन्छ। कति दुःख गर्छ है सुब्बा दाई, छोराबुहारीले हेर्छ होला नि त।
के भन्नुहुन्छ हौ वैद्य भाइ, छोरा बुहारीले हेर्ने भएदेखि, खर्च पेल्ने भएदेखि यो उमेरमा आएर म दुःख गर्थेँ होला, तर अझै त हिम्मत हारेको छुइनँ है, गर्छु, गरी खान सक्छु।
कतिवटा दुना पाल्नु भएको छ त?
कति हुनु र, त्यही 3-4 वटा जति होला।
दिनमा कति लिटर दुध बेच्नुहुन्छ र सुब्बा दाजु?
अहिले त वैद्य भाइ त्यो चारैवटा दुना छ, त्यही 30 लिटर जति आउँछ होला हौ दिनमा।
महिनामा कति कमाउनुहुन्छ र?
कति हुनु र, त्यही 40,000 जति चाहिँ हुन्छ।
कमाइ त राम्रै रहेछ सुब्बा दाजु, म लागेँ है त सुब्बा दाजु।
ल ल ल ल है वैद्य भाइ, यसो घरमा आउँदै गर्नुहोस् है, तपाईँको पैसा नि अब बाँकी रह्यो, के गर्नु र। राकेशको आमा, गाह्रो भयो। ए वैद्यले दिएको दबाई पुरा पिनेर ल्याएको छु, अब यो खानुपर्छ, खाएपछि निको भइहाल्छ है, त्यस्तो सुर्ता नगर है ल।
खोइ यो झारपातले के निको हुन्छ होला र?
त्यसो नभन, हेर त्यो वैद्यको दबाई त एकदम राम्रो छ अरे, लागिहाल्छ अरे, कति बिरामीहरू निको भइसकेको रहेछ। त्यो पर डाँडा घरे भाउजू पनि तिम्रै जस्तो बिमार रहेछ, अहिले त्यही वैद्यको दबाईले निको भएर ठम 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 हिँड्दैछ अरे। तिमी पनि निको हुन्छ है, निको हुन्छ। ल यो स्वाट्टै पार त, ल स्वाट्टै पार, स्वाट्टै पार है, पार पार पार, अलिकति छ, खाऊ खाऊ, अलिकति त्यो पनि खाऊ, बस। तिमी आराम गर्दै गर, म भित्र गएर खानासाना बनाउँछु है।
म त खाना खान्न, मलाई खाना रुचेको छैन, तिमी बनाएर खाऊ है।
त्यसो भनेर हुँदैन, बिरामीले अलिअलि त खानुपर्छ, नडराउ न तिमी, केही हुँदैन, म छु, सबै ठिक हुन्छ, बुझ्यौ? ल आराम गर्दै गर्नु, म भित्र गएर खाना बनाउँछु है।
तिमीले पनि साह्रै दुःख पायौ, यसो जाति हुन पाएको भए खानासम्म पकाइदिन्थे, यो दबाईले निको भएर खानासम्म पकाइदिने हुन पाए हुन्थ्यो।
बिरामी मान्छे धेरै बोल्नु हुँदैन क्या, नबोल यसरी। ल बस, म खाना बनाएर आउँछु है। ल। आइया बहिनी, मेरो यो महिनाको दुधको पैसा कति भयो होला?
तपाईँको पैसा 40,000 जति भयो होला।
40,000? ए ठिकै छ, अब यो 1.5 महिना पुगेपछि एकैचोटि 60,000 जति लान्छु ल।
हवस् हवस् हवस्।
ल ल, आजदेखि त सहकारीको ऋण पनि तिर्यो, अलिअलि तिर्दै जाने हो अब। हौ बुढी,
ए आइपुग्यौ?
होइन बिरामी मान्छे यसरी किन काम गरिरहेको? चुप लागेर आराम गर भनेको होइन, जति काम हो त म गरिरहेको छु त, आराम गर।
र के को बिरामी, एक एक ग्रास भात खान थालिसकेँ, अब त म सन्चो भएँ नि।
अब त अलिक बाँच्छु कि जस्तो लाग्दैछ।
मैले अस्ति नै तिमीलाई भनेको थिएँ नि, त्यो वैद्यको औषधिले काम लाग्छ है भनेर। अब काम गरे जस्तो छ, बुझ्यौ?
झोलामा के ल्यायो हौ? पोका त ठुलै छ त।
ए यो पोको भनेको सुन न, आज मैले सहकारीमा अलिअलि 100 ब्याज तिरेँ, अनि अलिकति पैसा रहेको थियो, त्यो पैसाले चाहिँ तिमीलाई लुगा पनि ल्याइदिएको छु, अनि मासु पनि ल्याएको छु खसीको, बुझ्यौ?
ए साँच्चै हो र? अब कति रहेछ बुढा सहकारीमा ऋण?
होइन, तिमीलाई किन चाहियो भनेको त्यो सहकारीको ऋण? ल सोधिहाल्यौ, अबको 6 महिना जति म आधा ऋण सबै तिरिसक्छु र दुईवटा गाई पनि किन्छु अब।
किन बुढा किन? अब त म पनि जाति भएँ नि, यो बाख्रा कुखुरा हाँसहरू त म आफै हेर्न सकिहाल्छु नि। किन किन? लु जाउँ भित्र आऊ, भात चाहिँ पाकिसकेको छ, मासु पनि पकाउँछु, ल्याऊ। लु आऊ भित्र हिँड।
ए ल, आजदेखि त बुढीले खाना पनि बनाएछ है त, ल केही गर्ला जस्तो छ।
लु
ल अब धेरै दिनको बादमा आज तिमीले पकाएको खाना नि खाने भयो। त्यो मासुमा पिरो नलगाऊ है, पिरो पच्दैन मलाई फेरि है।
ल।
बाख्रा पनि मोटाएछ। आमा,
आमा,
ए आमा, कता गएछ? पैसा ए कान्छा करा करा अलिक
आमा, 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 ओ आमा।
कता गएछ?
को हो? को हो कराउने? को? कसलाई बोलाएको? को हौ तिमीहरू?
ए कान्छा, बाउको खुट्टा ढोक्ने।
पर्दैन पर्दैन है, पर्दैन। तिमीहरूले ढोक्नु सोक्नु केही पर्दैन मलाई। तिमीहरू कहाँ हिँडेको? कसलाई भेट्न आएको? हँ? कसले बोलाएर आएको तिमीहरू यहाँ? हँ? तिमीहरू यहाँ आउनु पर्दैन, जाइहाल जाइहाल, तिमीहरूको अनुहार हेर्नु छैन,
होइन के को पो हल्ला खल्ला हौ? ए यिनीहरू पो आएको रहेछ त न। अनि किन आँगनमा उभिएर बसिरहेको? आऊ यता भित्र।
पर्दैन। तिमी चुप लाग, यिनीहरूलाई भित्र पस्ने अधिकार छैन।
आमा बुवा, हामीलाई माफ गरिदिनुहोस्। हामीलाई भगवान्ले सजाय दिइसकेको छ, हामीलाई माफ गरिदिनुहोस् बाबा आमा।
होइन के भन्छ यिनीहरू? कस्तो सजाय?
हेर्नुहोस् न आमा, हजुरहरूलाई गरेको पापले गर्दा आज कान्छाको पनि बुहारीले डिभोर्स दिएर गई, मेरो पनि अर्कैसँग पहिला हिँड्ने, फेरि सहरमा भएको मेरो घर पनि ब्याङ्कले लगिदियो आमा, अनि मेरो जागिर पनि गयो। त्यही भएर अब आमा बुवालाई स्याहारेर बस्नु पर्यो भनेर हामी त यतैमा आएको आमा।
होइन बुहारीले छोडो, के कुरा गर्छ न यिनीहरू?
हो नि आमा, बुहारीहरूले छोडो,
एउटा कुरा कान खोलेर सुन तिमीहरूले, हँ? बुहारीहरूको कुरा सुनेर हामीलाई कति हेप्यौ, हँ? तिमीहरूले त हामीलाई वृद्ध आश्रममा गएर बस भन्यौ, हँ? यो कलियुग हो केटा हो, आज भगवान्ले तिमीहरूलाई कस्तो दण्ड दियो त, हँ? थाहा भयो होला नि। अब तिमीहरू यस घरमा बस्न पाउँदैनौ, हाम्रो मन भाँचिएको छ, बुझ्यौ? जाइहाल तिमीहरू यहाँबाट।
गल्ती भयो बुवा।
त्यसो नभन ठुलेको बाउ, सन्तान जे जस्तो भए पनि बाउ कहिले दुष्ट हुँदैन। आज यिनीहरू तिम्रो शरणमा आइसके, यिनीहरूलाई माफी देऊ ठुलेको बाउ, यिनीहरूलाई माफी देऊ। छोरा हो, तिमीहरू पनि हुँदाखेरि मात्तिने, नहुँदा आत्तिने नहुनु। मान्छेले आफ्नो भाग्यमा लेखेको कुरा भोगेरै छोड्नुपर्छ। आओ भित्र आओ, आओ छोरा हो, भित्र आओ।